बार्सिलोनाबाट व्यावसायिक फुटबल खेल्दै आएका अर्जेन्टिनाका चर्चित खेलाडी मेस्सीको सहयोग र युनिसेफको पहलमा नेपालका विभिन्न जिल्लामा आधा दर्जन बढी स्वास्थ्य चौकीहरू निर्माण भएका छन्। उनै मेस्सीको सहयोगमा रामेछापको च्यास्कुमा बनेको स्वास्थ्य चौकीलाई खानेपानीको अभाव भए पनि अब त्यो पनि पुरा भएको छ। स्वास्थ्य चौकीमा सोलर लिफ्ट सिस्टमबाट खानेपानी सेवा पुर्याइएको छ। युनिसेफ र साझेदार संस्था नागरिक सरोकार समूह नेपाल गैर सरकारी संस्थाको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको खानेपानी आयोजना स्वास्थ्य चौकीलाई जिल्ला समन्वय समितिले एक कार्यक्रमका बीच हस्तान्तरण गरेको छ।
हामीले पनि एउटा केही पहल गरेका थियौँ, रिक्वेस्ट गरेका थियौँ यसमा पानीको व्यवस्थापन गरिदिनलाई र त्यस तत्पश्चात यो एउटा परियोजना उहाँहरूले ल्याउनु भयो, जसले गर्दाखेरि स्वास्थ्य चौकी मात्रै नभइकन यो ओखे्रनी च्यास्कीको लगभग अन्दाजी 32 घर धुरीका परिवारहरूले यो मुहानको पानीबाट, यो परियोजनाबाट सर्वसुलभ तरिकाले, सहज तरिकाले पानी चाहिँ प्रयोग गर्न पाउनेछन्।
जुन बेला यो पानीको अभाव थियो त्यो बेलामा चाहिँ हामी 50 रुपियाँ गाग्री पानी किनेर चाहिँ बिरामीहरूको लागि खाने पानीको व्यवस्था र अनि त्यसपछि सुत्केरी कार्यक्रममा चाहिँ त्यो खरिद गर्ने र अनि त्यसपछि आकाशको पानी कलेक्सन गरेर हामी त्यसरी चलाइराखेका थियौँ। त्यो पानी प्रयोग गरेका थियौँ नुहाउन र कपडा धुनलाई। अहिले पानी आइसकेपछि त्यो समस्या हामीलाई समाधान भएको छ।
यस्तै उक्त खानेपानी स्वास्थ्य चौकीसँगै नजिकका 32 घरधुरीलाई पनि वितरण गरिएको छ। 23 लाख रुपैयाँ युनिसेफको लगानी तथा 6 लाख रुपियाँ स्थानीय जनश्रमदान गरी 29 लाख रुपैयाँमा उक्त खानेपानी आयोजना बनेको हो।
5-6 लाख जति समुदायको कन्ट्रिब्युसन थियो। पछि अब हामीले यो सोलर प्यानल माथि राख्नुपर्ने भयो, सुरक्षाको कारणले तल राख्न नसकिने, माथि राख्नुपर्ने भएपछि हामीले 3 लाख रुपियाँ थप्नु पर्यो। त्यसरी यो योजनाको युनिसेफले बेहोरेको 23 लाख रुपियाँ, त्यो 23 लाखभित्र केही पर्सेन्ट 2.3% सिसिजिएनको छ कन्ट्रिब्युसन र बाँकी 5-6 लाख रुपियाँ चाहिँ समुदायको कन्ट्रिब्युसन छ। यसरी चाहिँ यो योजना सम्पन्न भएको हो।
स्वास्थ्य चौकीमा खानेपानी नहुँदा स्वास्थ्य चौकीले प्रति गाग्री 50 रुपैयाँ रकममा पानी किनेर स्वास्थ्य सञ्चालन गर्दै आएको थियो। स्वास्थ्य संस्थासँगै रहेको बस्तीमा समेत खानेपानीको चरम अभाव हुँदा स्थानीय नागरिकहरू एक गाग्री पानी लिन 2 घण्टा टाढा ओखरबोट साउने खोलाबाट पानी बोकेर जीविकोपार्जन गर्दै आएका थिए। न्युज 24 टेलिभिजनका लागि रामेछापबाट टिभी जर्नलिस्ट दीपक भट्टको रिपोर्ट।